दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म निर्दोषिका तामाङको साथमा। दार्जिलिङका सांसद राजु विष्ट आज दार्जिलिङ गएको समय खरसाङमा भारतीय जनता पार्टी लगायत सहयोगी दलका समर्थकहरूले भव्य स्वागत जनाए। यस अवधि पत्रकारहरूसँग कुराकानी गर्दै सांसद राजु विष्टले गोर्खाहरूको समस्या समाधानको निम्ति केन्द्रीय गृह मन्त्रालयद्वारा बोलाइएको वार्ता जीटीएको नरहेको बताएका छन्। सिक्किमलाई भारतको पहिलो पूर्ण खोप लगाइएको राज्य घोषित गरिएको छ, जहाँ 100% जनसङ्ख्याले खोपको पहिलो डोज पाएका छन् भने 74% जनसङ्ख्याले दोस्रो डोज समेत लगाइसकेका छन्। दार्जिलिङका भारतीय जनता पार्टी गठबन्धन दललाई लिएर आज दार्जिलिङ पार्टी कार्यालयमा बैठक सम्पन्न भएको छ। उक्त बैठकमा आगामी 12 तारिक हुने सभालाई लिएर चर्चा भएको अनि यसपालि हुने सभामा डुवर्स प्रतिनिधि पनि भाग लिनेछ भने गोर्खाहरूको पुरानो माग लिएर वार्ता हुने खरसाङका विधायक बीपी बजगाईले बताएका छन्। कृषि, बागवानी तथा पशुपालन अनि पशु चिकित्सा सेवा मन्त्री लोकनाथ शर्माले आज पोकलोक कामरङ निर्वाचन क्षेत्र अन्तर्गत सालघारीमा 3वटा नवस्थापित पूर्वाधारहरूको औपचारिक रूपमा उद्घाटन गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहिलो बुलेटिन लोकतोको आज लोकार्पण गरियो। दलीय मुखपत्रको रूपमा मासिक रूपले प्रकाशन गरिने उक्त बुलेटिनमा पार्टीगत कार्यक्रम, समाचार, कार्यसूची लगायत साहित्यिक रचनाहरू प्रकाशित गरिने बुलेटिनका संरक्षक विजय राई अनि प्रमुख सम्पादक डाक्टर योगेश पन्तको भनाइरहेको छ। मङ्पू आउटपोस्ट थाना प्रभारी एसआई विजय थामीको पहलमा आजदेखि मङ्पुको मुटु मानिने नाली डाँडामा 4वटा सीसीटीभी जडान गरिएको छ। सीसीटीभी स्वर्गीय मेरी गहतराजको नाममा उनका छोरा अशोक गहतराज अनि मणिराम गहतराजले प्रदान गरेको जानकारी प्राप्त भएको छ। कालेबुङ डिभिजन अन्तर्गत सामसिङ रेन्ज कम्पाउन्ड फरेस्ट बस्तीको सामुदायिक भवनमा सामसिङ फरेस्टका बेरोजगार युवाहरूलाई लिएर 4 दिनव्यापी बर्ड वाचिङ गाइडको तालिमसँगै पर्यावरण सम्बन्धी जागरुकता कार्यक्रमको आयोजना गरिएको थियो। सामसिङ रेन्ज टेरिटोरियल डिपार्टमेन्टका रेन्जर विकास तामाङको मुख्य संयोजनमा आयोजित यस कार्यक्रममा विशेष रूपले 3 जना विशेषज्ञ गाइडद्वारा 2 दिने थ्योरी क्लास अनि 2 दिने प्र्याक्टिकल क्लासको तालिम सम्पन्न भयो। मजुवा ग्राममा महिनौदेखि बन्द रहेको भिरगाउँ लङ्गुरदाङ कालीखोला बीचको बन्द बाटो स्थानीय उदय समाजको नेतृत्व तथा समाजका सदस्यहरूको सक्रियतामा आजदेखि सुचारू गरियो। रेलिङ हुँदै बिजनबारी लगायतको स्थानहरूलाई जोड्ने मजुवा भेगवासीको निम्ति दोस्रो विकल्प मानिने यो बाटोले नेपाल मानेभन्ज्याङ 10 माइल धोत्रेसम्मका मानिसहरूलाई बिजनबारी जोरथाङसम्म यात्रा गर्न सहज हुने भएको छ। लङभ्यू चियाबारी अन्तर्गत चिलाउने धुरामा रहेको तीन कन्या देवी मन्दिरमा आजदेखि 3 दिवसीय पूजा आरम्भ भएको छ। यस क्षेत्रमा खुबै प्रख्यात तथा धार्मिक आस्थाको केन्द्रबिन्दु रहेको यस देवी मन्दिरमा नवरात्र पर्वको अवसरमा आजदेखि 3 दिवसीय पूजा आरम्भ गरिएको हो। युनाइटेड युथ अर्गनाइजेसन नागरी फार्मको तत्वाधानमा गत 12 सितम्बरदेखि सुरु गरिएको पीएम प्रधान स्मरण अन्तर्ग्रामीण फुटबल टुर्नामेन्टको फाइनल खेल सरदार बनाम गोदामधुरा माझ आगामी आइतबार अर्थात् भोलि सम्पन्न हुनेछ। यस आशयको जानकारी दिँदै आयोजक समितिले फाइनल खेलको अवसरमा सांस्कृतिक प्रस्तुति पनि समावेश गरिने बताइएको छ। हस् त अहिलेलाई यति नै। भोलि पुनः खबर छिटोमिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
खुसीको खबर, खुसीको खबर। तपाईको घरमा आधुनिक ढंगको विद्युतीय सरसामान अनि केबल नेटवर्क र इन्टरनेट सेवाको कुनै पनि सामानको खाँचो परेको छ, जस्तै CCN WiFi connection, internet WiFi, cable TV accessories, CCTV camera and installation, flight ticket, bus tickets, railway tickets, all bills payments, electric materials इत्यादि तपाईले दार्जिलिङमा नै सुपथ मूल्यमा पाउनुहुनेछ। यसको लागि तपाईले सोझै तलेजु इन्टरप्राइजेसमा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना Taleju Enterprises, second floor, Unique Market, Darjeeling. हाम्रो इमेल एड्रेस talejudarj@gmail.com। सम्पर्क नम्बर 7001099695 अनि 9674936717। धन्यवाद।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।